नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ इन्दिरा म्युजिक इन्टरटेनमेन्ट। म इन्दिरा भट्टराईको साथमा आज मसँग हुनुहुन्छ एकजना यस्तो अतिथि, काठमाडौँ निवासी, दुबईमा वैदेशिक रोजगारबाट भर्खरै दुबईबाट आउनुभएको, छुट्टीमा आउनुभएकी मोडेल जेनिशा रम्तेल। स्वागत छ तपाईँलाई इन्दिरा म्युजिक इन्टरटेनमेन्टमा।
नमस्ते।
धन्यवाद। दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अब दिनहरू ड्युटी जाने आउने त्यसरी नै बिताइरहेको थिएँ। अब यहाँ आएर चाहिँ त्यही भेटघाट गर्ने यस्तै भइरहेछ।
कति भयो दुबई बस्नुभएको?
हजुर, पुरा 6 पुगेर 7 लाग्यो।
7 वर्षसम्म।
हजुर हजुर, 7 वर्ष भयो।
के गर्नुहुन्छ उहाँ दुबईमा?
म स्कुलमा काम गर्छु।
कति तपाईँको पारिवारिक माहौलतिर जाउँ, बाल्यकालतिर जाउँ होइन, कस्तो परिवारमा जन्मनु भएको थियो, बुवा आमाको बारेमा तपाईँको बाल्यकालका कुराहरू बताइदिनुहोस् न अलिकति।
हजुर हजुर। जन्मेको चाहिँ ठामकोटमा हो। अहिले बसाइ चाहिँ बाबाले यता घर किन्नु के जग्गा किनेर घर बनाउनु भएको छ, त्यही हो। अनि त्यस्तै आर्थिक कमजोरले गर्दाखेरि चाहिँ विदेशिनु पर्यो भन्नु पर्यो।
हजुर, वैदेशिक नेपालमा पनि केही गर्न सकिने सम्भावनाहरू थिएन र?
त्यस्तो सम्भावना अब पहिलेको अब अनि त्यस्तै अनुसार घरको परिस्थितिले चाहिँ हिँड्नु पर्यो भन्नु पर्यो अब।
अहिले त धेरै वर्ष भइसक्यो होइन।
हजुर हजुर
जस्तो अब तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, सुरुमा तपाईँले स्टेजमा चढेका र जस्तो स्कुले जीवनमा देखि तपाईँले नृत्यहरू गर्दै आउनुभयो होला होइन।
हजुर
मोडल भनेपछि त नृत्य त त्यसै पनि आउनुपर्छ, जरुरी छ होइन।
हजुर हजुर।
त्यो क्षणलाई एकचोटि सम्झिदिनुहोस् न बाल्यकालको।
अब त्यो बाल्यकालको क्षण भनेको सबै अविस्मरणीय नै हुन्छ होइन।
हजुर
म चाहिँ धेरै सडक नाटकहरू पनि गर्दै गएँ।
हजुर
सडक नाटकबाट चाहिँ म स्टार्टिङ भएको भन्नु पर्यो।
हजुर
अनि त्यसपछि स्कुल लाइफमा पनि धेरै गरियो, अनि सडक नाटकमा पनि गरियो।
हजुर।
अनि डान्समा भाग लिएको थिएँ। डान्समा पनि प्रोग्रामहरूमा पनि आउने बोलाउने त्यस्तो भइरहेको थियो। अनि त्यस्तै त्यस्तैबाट अगाडि बढेको भन्नु पर्यो अब।
सडक नाटक भन्नुभयो, कुन खालको सडक नाटक त जसले कस्तो खालको सन्देश दिन्थ्यो?
हजुर, त्यो समय परिस्थिति अनुसार चाहिँ मैले कस्तो गरेको थिएँ भन्दाखेरि चाहिँ म चाहिँ सासूको भूमिका थियो। मेरो बुहारी चाहिँ एकदम प्रेग्नेन्ट हुने, अनि अब पहिला पहिलाका बुढीहरू चाहिँ हस्पिटल नगइकन जन्माउँथे, अहिले तिमीहरू हस्पिटल जानुपर्ने के हो यस्तो गरेर मैले चाहिँ एकदम बुहारीलाई टर्चर दिने, अनि एकदम म चाहिँ गाउँको पाखे, एकदम मैले केही नजानेको जस्तो त्यस्तोमा चाहिँ रोल गरेको थिएँ।
तपाईँले छुच्ची सासूको रोल गर्नुभएको थियो, अनुहार हेर्दा पनि छुच्ची नै जस्तो देखिनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ बुहारीको भूमिका त्यस्तो थियो, जो एउटा सन्देशमूलक खालको, जस्तो शिक्षा दीक्षाको कमी भएको बेलामा चाहिँ त्यो सडक नाटकले चाहिँ एउटा शिक्षा दिएको थियो तपाईँले गरेको।
हजुर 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 हजुर
त्यसदेखि बाहेक तपाईँले गर्नुभएका जस्तो नेपाली टेली सिरियलहरूमा पनि गर्नुभयो होइन, तपाईँले गरेको टेली सिरियलको बारेमा बताइदिनुहोस् न अलिकति।
हजुर। टेलिसिरियलमा चाहिँ मेरो गुन्डिनीको रोल थियो।
हजुर।
डाइरेक्टरजीले चाहिँ मलाई गुन्डिनीकै रोल सुहाउँछ तिमीलाई भन्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ गुन्डिनीको रोल थियो, बच्चाहरूलाई अपहरण गरेर लैजाने यस्तै समथिङ थियो।
मान्छे हेर्दा त सिम्पलै हुनुहुन्छ, त्यस्तो रोल किन गर्नुहुन्छ तपाईँले?
उहाँ डाइरेक्टरजीले मनपर्छ, राम्रो तिमीलाई त्यसमा चाहिँ सुहाउँछ, त्यस्तो खालकोमा चाहिँ उहाँ तपाईँलाई सुहाउँछ, तपाईँलाई यस्तो गर्दाखेरि चाहिँ राम्रो देख्छ भन्नुहुन्थ्यो, त्यही अनुसार गरेँ।
हजुर। त्यो टेली सिरियल कुन थियो तपाईँले गर्नुभएको?
अपराध 8:30 बजी आउँथ्यो। अब 2000 अब कतिको कुरा भने अब 4-5कै कुरा होला।
कति एपिसोडहरू जति तपाईँले गर्नुभयो?
गरेँ 4-5 जति गरेँ। त्यसपछि खोइ अहिले युट्युबमा हेर्छु, देख्दैन अब के भयो हजुर हजुर
पहिलाको जमाना र अहिलेको त अहिले त अब डिजिटल प्रविधिको जमाना आइसकेको छ होइन।
हजुर हजुर।
अनि अब चाहिँ मोडलिङ कस्तो खालको गीतहरूमा तपाईँलाई मोडलिङ गर्न मन लाग्छ, अभिनय गर्न मन लाग्छ?
मलाई चाहिँ गीतहरू प्राय आधुनिक नै मनपर्छ। आधुनिक गीतहरूमा गर्न मनपर्छ, अनि लभ स्टोरीहरू पनि मनपर्छ, तर सेन्टिमेन्टल।
अहिलेसम्म गर्नुभएको अभिनयमा तपाईँले गर्नुभएको गीतमध्ये राम्रो लागेको अभिनय गरेको गीत कुन छ?
अब हजुरकै गीतमा भन्नु पर्यो, इन्दिरा भट्टराईको गीतमै भन्नु पर्यो, मलाई त्यसमा चाहिँ मन परेको छ।
मायाको घर जलाएर गयो।
हजुर हजुर, त्यो गीतमा चाहिँ अब मन परेको छ त्यो गीत। अनि एउटा चञ्चले बानी, त्यो पनि मलाई राम्रो लागेको।
तपाईँको प्रेमी, त्यो प्रेमी हुनुहुन्थ्यो नि श्रीदेव भट्टराई, त्यति बेला तपाईँलाई धोका दिँदाखेरि कस्तो लागेको थियो? त्यो बेलाको अनुभव थोरै बताइदिनुहोस् न।
म त छानाबाट खसेको जस्तो फिल भइरहेको थियो नि। अब उसले त्यस्तो फिलै गराएको थिएन नि त मलाई, धेरै माया दिइरहेको थियो, जति बेला मैले भने त्यति बेला भेट्न आइरहेको थियो। अब त्यस्तो फिलै भएको थिएन, एकैचोटि झसङ्ग बनाइदिनु भएको थियो मलाई चाहिँ।
आफ्नो श्रीमती अर्को श्रीमती रहेछ भन्ने थाहै भएन तपाईँलाई होइन, त्यो रोल गर्दा गर्दै?
हजुर हजुर हजुर
त मैले तपाईँको भिडियो हेरिराख्दाखेरि तपाईँ झसङ्ग हुनुभएको थियो, कसले फोन गर्यो भनेर, सायद उहाँको श्रीमती बिरामी हुनुभएको एउटा रोलमा कथाले मागेको कुरामा त्यति बेला एउटा सरप्राइज हुनुभएको थियो होइन?
हजुर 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 हजुर।
कस्तो लाग्थ्यो त्यो क्षण सम्झिँदाखेरि?
अब कस्तो लाग्यो, धेरै नराम्रो लाग्छ नि आफ्नो प्रेमी अरूको त्यसरी जाँदाखेरि। अब हामी
जानी जानी अर्काको श्रीमती भएको श्रीमानसँग चाहिँ तपाईँले प्रेम गर्नु पनि त राम्रो कुरा होइन नि, के भन्न चाहनुहुन्छ?
उसले मलाई भनेको थिएन नि त।
ए, तपाईँलाई भनेको थिएन, सरप्राइज थियो होइन?
हजुर हजुर, मलाई भएन। हजुर हजुर हजुर।
तपाईँलाई मनपर्ने नेपाली फिल्म चाहिँ कुन छ अहिलेसम्म मन परेको, मनमा बसेको फिल्म?
छक्का पन्जा भन्नु पर्यो।
नेपाली फिल्म इन्डस्ट्रीको नायक तपाईँलाई कुन चाहिँ नायक मन पर्नुहुन्छ?
मलाई राजेश हमालजी मनपर्छ,
किन मनपर्छ उहाँ तपाईँलाई?
उहाँको हरेक कुराहरू राम्रो छ। जे होस् मलाई पहिल्यैदेखि उहाँ राम्रो लाग्छ, मनपर्छ।
यदि डेटिङ जान तपाईँलाई चाहिँ कसैले अफर गर्यो भने कुन चाहिँ नायकसँग डेटिङ जानुहुन्छ तपाईँ?
मलाई उहाँ राजेश हमालजी मनपर्छ, म उहाँसँग जान्छु नि डेटिङ।
नेपाल फिल्म इन्डस्ट्रीको नायिका मध्ये मनपर्ने नायिकाको नाम?
हजुर, रेखा थापाजी हुनुहुन्छ, मलाई उहाँ मनपर्छ,
किन मनपर्छ उहाँ तपाईँलाई?
राम्रो लाग्छ एकदम। उहाँले जे गर्दाखेरि बोल्दाखेरि होस् एकदम कन्फिडेन्टका साथ, एकदम उहाँमा एउटा खुबी छ, त्यो भएर चाहिँ मलाई एकदम मनपर्छ।
हजुर,
र पहिल्यैदेखि नै मलाई उहाँ रेखा थापाजी धेरै मनपर्छ।
अब तपाईँको चाहिँ एउटा एहम हुन्छ नि, के गर्ने सोच गर्नुभएको छ?
हजुर हजुर। अहिलेसम्म त म विदेशी नै रहेको छु भन्नु पर्यो। अब मलाई चाहिँ सानैदेखि यो फिल्म लाइन एकदम मनपर्छ। अब पछिसम्म राम्रो हुँदै गयो भने चाहिँ यही लाइनमा लाग्ने भन्ने मेरो सोच छ।
भर्खरै तपाईँले एउटा म्युजिक भिडियो बजारमा आएको छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न तपाईँका फ्यानहरूलाई, तपाईँका दर्शक श्रोताहरूलाई।
हजुर हजुर। मेरो फ्यानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो गीतहरूलाई मन पराइदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, मेरो गीतहरू पनि हेरिदिनुहोस्। अब नयाँ नयाँ छु होइन, हजुरको साथ, दर्शकबिनहरूको मलाई साथ चाहिन्छ, उहाँहरूले साथ दिनुभयो भने चाहिँ म सायद अगाडि बढ्न सक्छु जस्तो लाग्छ।
अब कस्ता खालका गीतहरू चाहिँ मलाई आएदेखि मैले मोडलिङ गर्ने थिएँ, म अभिनय गर्ने थिएँ जस्तो लाग्छ? विशेष गरी तपाईँको रुचिका गीतहरू चाहिँ कस्ता हुनुपर्छ अहिलेको जेनेरेसनमा र कस्तो खालको गीतहरूमा तपाईँ अभिनय गर्न चाहनुहुन्छ, अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
अब अहिलेको गीतहरू चल्ने भनेको त मोडर्न टाइपकै हो, अब लभ स्टोरीहरू नै चल्छ होइन।
हजुर,
मलाई चाहिँ आधुनिक गीतहरू मनपर्छ, तर लभ स्टोरी पनि आयो भने गर्छु, मलाई मनपर्छ लभ स्टोरी आधुनिक मलाई धेरै।
लभ स्टोरी मन पर्नु पर्ने कारण चाहिँ
अब मलाई मनपर्छ, अब के कारण भन्ने हजुरलाई अब मनपर्छ।
कुनै लाग्छ तपाईँको कुराले कुनै बेला लभ परेको थियो होला?
हजुर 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 भन्नु पर्यो।
त्यसदेखि जस्तो तपाईँका अहिले पनि राम्री हुनुहुन्छ होइन, पहिला र अहिलेको जमाना त अलिकति फरक छ, प्रविधिको पनि विकास हुँदै आएको छ होइन?
हजुर हजुर हजुर।
प्रेम प्रस्तावहरू कतिको आउने गर्छन्?
अब प्रेम प्रस्ताव त अहिले पनि हरेक उसमा आइरहेको हुन्छ होइन, मन पराउँछन्, धेरैले मन पराउँछन्, अहिले पनि आइरहेछ, धेरैले मन पराउँछन्, तर मैले चाहिँ केयर गर्दिनँ। मेरो लाइफ चाहिँ के हो, म कसरी अगाडि बढ्नुपर्छ त्यतातिर ध्यान जान्छ। त्यस्तो लभ गरेर त्यस्तो गरौँ जस्तो चाहिँ फिल हुँदैन।
आफ्नो लाइफ स्टाइल चेन्ज गर्नको लागि अगाडि बढ्ने सङ्घर्ष गर्ने योजनामा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
माया त सबैले गर्नुपर्छ, अब फ्यानहरूले तपाईँलाई माया गर्नुहुन्छ, उहाँहरूलाई तपाईँले माया गर्नुपर्छ। लभमा पनि धेरै किसिमका परिभाषा हुन्छन् होइन?
हजुर हजुर
र अब चाहिँ तपाईँले ल्याउन जस्तो गीतहरू नेपाल आउनुभएको छ होइन, विदेशमा पनि टाइम त तपाईँले अब म्यानेज गर्नुपर्ने हुन्छ, एउटा व्यस्तताको बावजुद पनि म्युजिक भिडियोहरूमा आइराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
कसरी समयलाई सदुपयोग गर्नुहुन्छ र यो मोडलिङलाई कसरी तपाईँले अगाडि बढाइराख्नु भएको छ?
हाम्रो चाहिँ फ्राइडे स्याटरडे छुट्टी हुन्छ, अनि उहाँ डाइरेक्टरजीहरूको पनि त्यसै अनुसार मिलाउनुहुन्छ, अनि त्यही अनुसार चाहिँ हामी कुराकानी गरेर अनि त्यही अनुसार डेटहरू फिक्स गरेर गर्छौँ।
हजुर, गुड फ्राइडे।
हजुर
नेपालमा चाहिँ जस्तो फ्री छ हामीलाई भिडियो गर्न कहीँ पनि रोकिँदैन होइन, दुबईमा चाहिँ अलिकति लुकीछिपी गरेर भिडियो गर्नुपर्छ।
हजुर हजुर।
अनि त्यो बेलामा त्यस्ता गरेका दुबईमा गरेका भिडियो र नेपालमा गरेका भिडियोहरूमा चाहिँ अन्तर के पाउनुहुन्छ तपाईँले?
अब दुबईमा र नेपालमा धेरै डिफ्रेन्स छ। अब दुबईमा लुकेर गर्दा त्यति धेरै क्वालिटी नेपालको जस्तो क्वालिटी चाहिँ हुँदैन, त्यही हो डिफ्रेन्स चाहिँ। अब लुकेर चाहिँ लुकेरै गर्नुपर्छ उतातिर, अब कि पैसा तिर्न सक्नु पर्यो, होइन भने लुकेर गर्दाखेरि चाहिँ क्वालिटीमा अलिकति डिफ्रेन्ट हुन्छ।
अब विदेशी यात्रामा पनि हुनुहुन्छ, धेरै वर्ष भइसक्यो, निरन्तर तपाईँ चाहिँ वैदेशिक यात्रामै तपाईँ काम गरेर एउटा श्रमको रूपमा काम गर्नुहुन्छ कि नेपालमा आएर आफ्नो चाहिँ मोडलिङ पेसालाई कन्टिन्यू गर्नुहुन्छ?
अब मेरो सोच चाहिँ त्यही छ, अब एक दुई वर्ष बसेर अब आफ्नो चाहिँ पेसा, मलाई चाहिँ सानैदेखि यही यसमै रुचि छ, अब यसमै लागौँ भन्नेतिर सोचिरहेको छु।
अब तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
मेरो दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि मेरो अहिले बजारमा आएको छ गीतहरू हजुरहरूले हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, अनि हजुरहरूलाई मेरो दर्शकबिनहरूलाई त्यही भन्न चाहन्छु।
धन्यवाद, यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, समयका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यहाँसम्म आएर आफ्नो कुराहरू राख्ने मौका पाएँ, हजुरले बोलाइदिनु भयो, त्यही नै मेरो लागि खुसीको कुरा।